नमस्कार, जय होस्, जय मानव सेवा, जय मानव धर्म, जय मानव प्रेमी, जय धरती आमा, जय होस्। देश तथा परदेशमा छरेर बस्नुभएको आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू सामु म मानवसेवी रोज थापा आफ्नै माटो, आफ्नै नेपालको, आफ्नै चितवनको, आफ्नै निवासबाट म हजुरहरूलाई यो न्युज छर्दैछु। भिडियो एकदम धेरैभन्दा धेरै सेयर गर्नुहोला। जहाँ अब चुनाव पछिको म केही शब्दहरू बोल्दैछु र हिजो जुन हाम्रो देशमा चाहिँ अर्को अर्को देशको चाहिँ अब आर्मीहरू आयो, यो आयो, त्यो आयो भने यसको के हो छानबिनहरू, यो छानबिन प्रष्ट होस्। अब यो जुन जतिले पनि चुनाव जितेर जानेहरूलाई हामी यो माननीय भन्ने, यो साननीय भन्ने त्यो हुँदैन। जनताको सेवा गर्न आएको, राम्रोसँग जनतालाई सेवा देऊ है। र अहिले ग्यासको हाहाकार छ, यो सबै हाहाकार छ, यो चाहिँ विश्वमा अहिले एकदमै लडाकु मचिरहेको छ, त्यसको असर पनि परेको छ होइन। त्यस कारणले सबैजना 100 दिन चुप्पो लाएर बस्नु। 100 दिनपछि जे जे भन्नु छ, जे जे प्रतिक्रिया दिनु छ दिनु होला। किनभने प्रत्यक्ष भोट जितेर गएको छ, प्रत्यक्ष म यो देशलाई अनि म जनतालाई केही सर्भिस गर्छु भनेर थुतुनोले बोलेर गएको छ होइन। र अर्को कुरा, अहिले जुन सांसद अथवा कुनै पनि सरकारी कार्यालयमा पस्ने बित्तिकै मैले चाहिँ तलब भत्ता खानुपर्छ भनेर चाहिँ कुनै पनि भतुवाले नभन्नु होला है। पैसा लिन जाने होइन, पहिला जनता आफ्नो देश बचाउनको लागि, आर्थिकमा मजबुत बनाउनको लागि आफ्नो गोजीबाट पनि दिनुपर्छ। तलब ठिक छ, त्योभन्दा उता भयो भने त दिनको मिटिङमा राखेको भत्ता यो गयो त्यो भन्ने त्यो अब हामीले एकदमै अन्त्य गर्नुपर्छ। दिनमा एउटा मिटिङ गरेर गयो भत्ता, के अरे भत्ता चाहियो नि भत्ता, त्यसपछि होटेलमा गयो पानी खाने, खानेकुरा खाने, त्यो पनि हाम्रो राज्यलाई नै दिने। यो भनेको प्रत्यक्ष हाम्रो पैसा हो, हाम्रैबाट तिरेको ट्याक्स हो, विदेशबाट आएको रेमिटेन्स हो। अहिले तपाईँको खर्ब खर्ब यो देशले यति सहयोग गर्यो उति सहयोग गर्यो, त्यो होइन। हाम्रा भावी सन्तान र हामीलाई लाखौँ लाख थाप्लोमा ऋण लगाएको, यिनीहरू मोज मस्ती गर्ने, हामीले ऋण बोक्नु, राज्यमा गएर केही सर्भिस गर्नु कि तलब भत्ता घिच्नु? हो, देशमा आर्थिक मजबुत बनाउनु छ भने भत्ता खान छोड। सबैले जति पनि सरकारी कार्यालय, चाहे स्कुल होस्, चाहे मालपोत होस्, चाहे वैदेशिक रोजगार होस्, चाहे जेसुकै होस्, तर तलब अब त्यो त भात खान पऱ्यो, बच्चा पढाउनु पऱ्यो, यो गर्नु पऱ्यो, त्यो गर्नु पऱ्यो, आफूलाई चल्न पनि चाहियो होइन। कति छ तलब, कति के छ, यो जनता प्रत्यक्ष जनताले बुझ्नु पऱ्यो। अर्को कुरा, हाम्रा धरानको हर्क साम्पाङजीले यहाँनिर तुइनको बारेमा केही अभियानहरू उठाउनु भएको छ, धेरै धेरै धन्यवाद छ होइन, एकदम राम्रो कुरा हो। अब यो तुइन हाल्ने कसले? जनताले 10-10 रुपियाँ उठाउने होइन। सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, किनभने दार्चुला तपाईँको हरेक जिल्लामा बजेट छुटेको हुन्छ। त्यो बजेट के त्यसलाई चाहिँ के अरे घुस खान दिनु होइन, जनतालाई होइन, प्रत्यक्ष हुन्छ। र त्यहाँको प्रतिनिधित्वको, त्यहाँको मेयरको, त्यहाँको सांसदको, त्यो मेयर, त्यो सांसद, त्यो वडाले लगेर यो के अरे सांसद भवनमा आवाज उठाउने हो। त्यसपछि बजेट छुट्याएर हामीले कुन कुन जिल्लामा हाम्रो तुइन छ, हामीले पुलहरू हाल्ने हो कि के हाल्ने हो, यो व्यवस्था गर्नुपर्छ है। अब यो हामीले विदेशबाट सधैँ चन्दै उठाउने चन्दै उठाउने भने हामी आफै राज्य चलाइहाल्छौँ नि, किन चाहियो तिनीहरूलाई, किन तलब भत्ता दिनु पर्यो, किन दिनु पर्यो? यी कुराहरू मनन गर्नु होला क्या। यी कुराहरू जनताको आवाज र जनताले प्रत्यक्ष आँखा खोल, रे रु रा रु ला लु गरेर आवाज नउठाऊ। र मिडियाबाजीहरू, जुन मिडियाकर्मीहरू चलाउनेहरू, तपाईँहरू भनेको एकदम राम्रो समाचार ल्याउनुहोस्, धन्यवाद छ। मिडियाकर्मी भनेको धेरै राम्रो मान्छे हो, तर सत्य समाचार ल्याउनु न, दुधको दुध पानीको पानी समाचार ल्याउनु न। सोझा साझा जनतालाई भरम छरेर के फाइदा हुन्छ? के फाइदा हुन्छ? अब पनि भरम छरिरहने। अर्को कुरा, पटक पटक अहिले हाम्रो राज्यमा लेडिज नै हुनुहुन्छ प्राइम मिनिस्टर होइन, जहाँ प्रधानमन्त्रीज्यू तपाईँ हुनुहुन्छ, तपाईँ लेडिजै हुनुहुन्छ, तपाईँ आमा हुनुहुन्छ, तपाईँ एकदमै अब अग्रसर आमै हुनुहुन्छ। तपाईँको बारेमा मैले न्युजहरू बनाइरहेको हुन्छु। तपाईँ हुँदा हुँदा पटक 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 बलात्कार भइरहेछ, यसको छानबिन होस्। प्रेम गर्न पाइयो, माया गर्न पाइयो, एकदम एकअर्कामा राम्रोसँग सत्य प्रेम गर्न पायो, तर घारी घारी लगेर बलात्कार गर्न त पाइँदैन होला नि त, यसको छानबिन हुन पर्दैन? यो किन मार्यो, कसरी मार्यो, के कारणले मार्यो, यसको पुरै खोज तलास होस् र ती नानीले न्याय पनि पाओस्। गल्ती होला, गल्ती हुन्छ, कहिलेकाहीँ केटी मान्छेबाट पनि गल्ती हुन्छ, तर लगेर कसरी मार्यो, किन मार्यो? लभ गर्यो भन्दा मारिदिनु, बिहा गर्यो भन्दा मारिदिनु, हामी छोरी मान्छे, धरती हो, ओछ्यान होइन। यो कुराहरू आवाज निकाल्नु। योभन्दा अघिल्लो निर्मला पन्था जस्तो कैयौँ नानीको आवाजहरू मैले उठाएको छु। सबैले न्याय पाओस् भन्ने आवाज उठाउँछु। तर इन्सपेक्टर, सिन्सपेक्टर, डिआइजी, सिआइजी, बिआइजी, हेर सुन, तिमीहरूले प्रत्यक्ष सुन, छातीमा हात राखेर भन, तिमीहरू देशको सुरक्षा गार्ड हो, तिमीहरू तलब भत्तामा बसेको हो, तर त्यहाँ के राख भने तिम्रा जन्म दिने आमा राख, तिम्रा जन्माएका छोरी राख। त्यो नानीको बलात्कार भएको छ, त्यो आमाको बलात्कार भएको, त्यो सोच के पैसामा नबिक के। अब किन पैसामा बिक, मर्नुपर्छ, किन बिकेको? मैले पटक पटक भनेको छु, देशको सुरक्षा गार्ड हो, सत्य कर्म गर्नु। थाहा छ, के अरे पद फालिदिन्छ होला अथवा जागिरै जाला, जाला बरु जागिर जाओस्, हामीलाई जागिर चाहिएन, बरु भोकै मरौँ, तर न्याय दिलाउनुहोस्। तपाईँ जस्तो महान सुरक्षा, जनताको सुरक्षा गार्डलाई हामी यो माटो, यो धरती, यो रगतबाट सालुट गर्न चाहन्छौँ। र देशमा एकदम राम्रो राम्रो मान्छेहरू आउनु पर्यो। जनता हल्ला धेरै नगर, धेरै हल्ला नगर, निचोडमा पुग, निचोडको कुरा गर। लालु लालु गर्ने इसारामा, अर्काको इसारामा चल्दै जाँदैन। तिम्रो वाडादेखि लिएर, तिम्रो जिल्लाकोदेखि लिएर, तिम्रो उहाँ काठमाडौँको जुन मेन अड्डादेखि लिएर यी प्रतिनिधिलाई समाऊ। तिम्रो बजेट कति आयो, त्यो बजेट के को लागि आयो, कस्तो लागि आयो? यहाँ साना साना बच्चाहरूको सानो पेटमा बच्चा छ, त्यो बस्ने बित्तिकै उसलाई ऋण लागिरहेछ। अब यो देशले यति सहयोग गर्यो, उस सहयोग गर्यो, अहिले किन सहयोग? र अर्काको देश मेरो देशमा किन नआउनु? हेर एमसिसी पास, हेर एमसिसी भनेको यही हो कि अर्काको, मेरो घरको डाँडो पन्नु आफ्नो घरमा छैन, अनि पल्लो घरबाट ल्याएर चलाउँदाखेरि के हुन्छ, त्यो डाँडो पन्नु त मागि नै हाल्छ। अब हामीले त फिर्ता दिनु पऱ्यो भने त्यो देशबाट यति बजेट ल्याएर यहाँ के गर्ने भयो? ठिक छ, हामी जे छौँ त्यहीमा चलौँ। आजसम्म कसैको गुलामी नभएको माटो नेपाल हो, कसैले पनि आक्रमण नगरोस् यो माटोलाई, यो एरियालाई, किनभने यो देश कसैको गुलामी होइन। यो प्रत्यक्ष जति छ यो माटोमा त्यो रगतले चाहिँ आँखा खोल, यो खोल, बुझ, भ्यार भ्यार कराएर नहिँड। सब थोक पैसा छैन यहाँ। भोलि आफू हामी हाम्रो पुस्ता मरेर गए पनि आउने भावी सन्तानले न्याय पाओस्, भावी सन्तान एकदम सहज र सरल तरिकाले जिउन पाओस्। पैसाको मात्रै चलन छ यहाँ सबै थोक। अहिले ग्यास छैन, के छैन, कति हाहाकार मचियाएको छ। त्यही भएर हेर, म प्रधानमन्त्री भयो, म सांसद भयो भनेर नि ठै ठै पल्टेर नहिँड। तिमीहरू भनेको भतुवा हो जसको जनताको। जनतालाई राम्रो सुरक्षा दिन सकेन, जनतालाई राम्रो न्याय दिन सकेन भने तिमीहरूलाई फेरि हामी हिजोको जेएनजी आन्दोलन त्यो केही पनि होइन, सेकेन्डमा सडकमा ल्याएर जलाउन सक्छ। त्यो सन्तान जन्मिन्छ अब। त्यही भएर सेवा राम्रो गर, धेरै मिडियाबाजी नगर, मिडिया हग्न जाने मिडिया, मुत्न जाने मिडिया, सिगरेट मुत्न, फेरि नराम्रो कुरालाई डिलिट गरेर राम्रो राम्रो कुरा मात्रै हालेछ। ल, अर्को यो एमाले, काङ्ग्रेस, साङ्ग्रेस, भाङ्ग्रेस भाङ्ग्रेस भन्ने सबै हेर, तिमीहरू पार्टीगतमा गएर नै हुँदैन। अब सबै सर्लक्कै हामी सत्य मान्छे र सत्य नेपाली भएर कर्म गर्नुपर्छ। कर्मले रगतलाई जित्नुपर्छ, माटोलाई जित्नुपर्छ, अनि मात्रै तिमी नेपाली र तिमी मान्छे भन्छौ। यो पार्टीमा यति पैसा खानुपर्छ, यो बाटो बन्यो भने यति बजेट आउँछ, त्यो बजेटमा यति गोजीमा हालौँला भनेर यति मात्रै हो। तिमीले हाम्रो आँखा छल्ला, तर तिम्रो आँखा छल्न सक्दैन। तिमीलाई पोल्छ नै क्या, तिमी मरेर जाँदा पनि तिमीलाई पोल्छ नै। सबै हिसाब किताब आउनै पर्छ, थाहा छ। त्यही भएर सबैले हामी नेपाली जनतालाई सुरक्षा दिउँ, नेपाली जनताको राम्रोसँग भतुवा गरौँ, सेक्युरिटी गार्ड गरौँ, नेपाली सोझा साझा जनतालाई विदेश लखट्ने होइन, आफ्नै स्वदेशमा राखौँ, रोजगारको व्यवस्था गरौँ, राम्रो गरौँ, राम्रो काम गरौँ। ल सबैलाई जय जय होस्, जय मानव सेवा भन्न चाहन्छु। म मानव सेवी रोज थापा। म हिजो पनि जनताको पैताला मुनि, आज नि पैताला मुनि, सधैँ विश्व मानवलाई लिएर एकदमै सबैलाई चाहिँ यसरी नै सेवा दिने मौका दिनुहोस् भन्दै यो दुई शब्द छोडेको छु। सम्पूर्णमा नमस्कार भन्न चाहन्छु। जय मानव धर्म, जय धरती आमा। सबै छोराछोरी जाग है, सन्तान जाग है, आँखा खोल है, अब आँखा खोल, पैसामा होइन, अब कर्ममा बिक, ज्ञानमा बिक, बुद्धिमा बिक, सबैलाई जय होस्,